र अहिले हामी अत्याधिक गर्मीले गर्दाखेरि माथागढी गाउँपालिकाको यो गडबास भन्ने ठाउँमा छौँ र यो झुम्चा खोलामा छोरा उज्जवल गुरुङले एकदमै नुहाउँदै। बाबु त गहिरो छ तर
धेरै धेरै गएन के।
गुड। ल छोरो नुहाउँदै अत्याधिक गर्मीले गर्दाखेरि यहाँको लोकेसन यस्तो रहेको छ। तपाईँ पनि समय मिलाएर फ्रेस हुन लाउन सक्नुहुन्छ है। त्यो बाबु कस्तो लागिरहेको छ?
हजुर एकदमै राम्रो।
ठिक छ नि?
एकचोटि उतातिर जान्न बाबा।
ल यहाँ म्याडम चाहिँ बस्दै हुनुहुन्छ।
यहाँ नबस्नु कि चिप्लो
बल्ल जस एक डुबुल्की मारेपछि चाहिँ अलिकति फिल भइरहेको छ, एकदम चिसो।
शीतल भयो।
खैरेनी बजारबाट हामीलाई लगभग लगभग 1 घन्टा 10 मिनट लाग्यो आउनलाई। र आइसकेपछिको यो सुन्दर दृश्य, एकदम चिसो पानी रहेको छ। प्रकृतिमा रमाउनुको मजा नै एकदम बेग्लै हुन्छ है। त्यसले गर्दाखेरि हामी आज सपरिवार भएर आएका छौँ साथी हो। र मेरो साथमा छोरा Ujjwal Gurung. What is Ujjwal? Yes, Ujjwal is there.
Hello
And hello hello प्रणाम।
hello hello.
Hello hello.
ल साथीहरू है, आज यस्तै छ, तपाईँ पनि आउनु होला है।
के अरे? कतिको गहिरो छ भने त्यहाँ नाच्नु जानु के हो? चिसो भयो? खेलेर जा, खेल्दै जाऊ। छैन कि र?
A few moments later.
ल अहिले हाम्रो ब्रेक टाइम र हामीले चाहिँ यो अर्ग्यानिक आँप, यो चाहिँ विषादी प्रयोग गरिएको चाहिँ होइन, यो चाहिँ एकदमै बोटमै पाकेको आँप हामी खान गइरहेका छौँ होइन। टेस्ट गरौँ है त। बाबु कस्तो?
मिठो।
बगेकै छैन कि।
त्यसले आफ्नो विङ्स चलाएर ऊ बगा।
बाबु के छ भन्नु, के भन्नु छ
हजुर हजुर नाइ मिठो ह। अनि
पानीमा खेलेर रमाइलो भयो।
पानीमा खेलेर रमाइलो भयो अनि घुम्न पनि मजा लाग्यो, त्यही भयो।
म्याडम, के छ भनाइ?
मेरो त केही छैन।
ल हाम्रो आज यो देवदहबाट जग्गा धेरैपल्ट गइयो तर यो ठाउँ चाहिँ म आएको थिएन, गडबास भन्ने ठाउँ। र आज फर्स्ट टाइम यो गडबास पनि आइयो। यहाँको भूगोललाई निहाल्दैछौँ, यहाँको प्रकृतिमा रमाउँदैछौँ। अब आँप खाएपछि हामी लाग्छौँ है त। फाइनली साथीहरू अब
चड्डीमा ए गर गर
हामी केही समय बसियो, अब
यसलाई गर, म टिपिदिन्छु।
घर लाग्नुपर्ने हुन्छ,
यहाँ कति
किन भन्दाखेरि बाटो अलिकति खराब छ बाटो है, त्यसले गर्दाखेरि
भयो
अलिक छिटो नै हिँड्नुपर्ने छ। बस्न त यहाँ राम्रै भएको थियो, तर अलिकति अघि आउने बेलामा बाटो खराब भएको हुनाले टाइममा जाउँ भन्ने सोच हो, किन भन्दाखेरि
माथि गर के हो त।
अहिले उज्यालोमा जाँदा ठिक होला। बिस्तारै हो बिस्तारै, के मान्छे बिस्तारै आऊ भन्छ अनि ढलङ्ग हम्फाल्छ।
खै त त्यो मेरो अर्कोवाला
के
धन्दैले
के होस् त पारा, भिजिदिएको भिजिदिने हाम फालिदिने पानीमा।
अर्को त ह
ल यहाँ छोरोले चाहिँ
मम्मी
नगर, भिजायो कपडा। हेर त्यो सल भिजाएको हेर न। ल बाँदर
भित्र हो नि त म।
छोरो भिजेको अवस्था।
गाइज म यहाँ हेर्नुहोस् के भयो, भिगी बिल्ली भयो,
आयो नि
भिगी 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 बाटोमा।
खुट्टा राख्नु भनेको अन्त के बुढा खुट्टा भिजायो। यसमा चाहिँ म यहीँ बस्छु, कपडा लाएर आएको छोरा, मेरो चप्पल नै ल्याइदियो है।
हुन्छ हुन्छ म्याडम, हुन्छ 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 हुन्छ। यस्तो छ यहाँको
एकछिन त्यतै बस्नु, म पछि भित्रै
दृश्य। कहाँ राइट। ल
पख्नु है, त्यहाँ यो हाल्नु
अहिले त पानीमा हिँड्न मजा लाग्यो।
मजा लाग्यो।
जाम म त यत्तिकै हिँडिदिन्छु। आ
लगा धेरै मात्र
ए यो चप्पल समात नि यहाँ पनि,
धन्नै लोट्नु बाबु, चप्पल समातेर त
त्यसलाई सबै बाहिरको उसमा हाल्ने हुन्न
मम्मी लाउनु के चप्पल ल्याउनु
चप्पल ल्याउनु।
लाउनु।
ए ल
भएन, बाँधा चाहिँ हम फाल्छ अब चप्पल चाहिँ अनि त्यहाँबाट अनि लोटुमा त्यहाँ
खै चप्पल
होइन।
बटन पनि नलाउनु।
दुईचोटि हिँड्दैछु म भाइ।
रोटी के अरे मम्मीको
आमा छोरा आमा छोरा भनेको
म त पानीमा हो के अरे, म पानीमा होइन मम्मी, यस्तो ढुङ्गा हाल्नु न
अलिक पातलो चाहिन्छ कि ढुङ्गा, यो अलिक ठुलो खालको पातलो चाहिन्छ बाबु।
गुड, दामी दामी भयो है।
दुईचोटि तरेँ उसले अस्ति उहाँ उसले गरेको थिएँ भक्तले, यस्तो दामी तरा थियो।
अँ
दुई तिन मात्र हो क्या
ए मेरो तलतिर गयो, तलतिर गयो।
टुङ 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 त्यस्तो हान्ने ढुङ्गा पनि छोराको पनि भएन है, त्यो भएन।
खै त बाबु
बाबा। एकचोटि हजुरले गर्नु,
हजुर ल
मैले त दामी गरिदिन्छु र,
एकचोटि गर्नु न।
ल ल,
मैले त दामी गरिदिन्छु, जान्नुपर्छ क्या।
Wow nice.
एकचोटि मम्मी हान्ने
वाउ बाबुको नि भित्तामा टोकियो। अलि पातलो चाहिन्छ कि।
होइन, हान्न जान्नुपर्छ।
वाउ
ल साथीहरू अब हाम्रो यहाँको बस्नु लगभग झन् झन् 2-3 घन्टा भयो होला।
यस्तरी जाऊँ न।
अब के बाटो अपस्थ जानुपर्ने हुन्छ घर, त्यसले गर्दाखेरि अब यहाँ
उहाँसम्म पुग्यो।
वाउ, यसको पनि पुग्यो।
कहाँ हो र त्यहाँ?
फेरि यहीँबाट जाने हो र?
त्यहाँ त गहिरो हो। यस्तै जाने।
चप्पल खोल्दै हिँड न, केले लाएर हिँड्न पठा। आऊ छिटो आऊ बाबु आऊ।
मलाई त
ढुङ्गामा नहिँड के, चिप्लो छ ढुङ्गा।
डुबाइदिन्छ।
ए मलाई यहाँ तर्सन खोज्नेहरू, लुकेर बस्नेहरू गाइस चलो
हजुरले गरेर यो।
आफूले घोडा देखाउने अनि नगरी।
अनि हजुरले मुख यस्तो देखाउनु।
त कराएको र मलाई
यहाँदेखि जाने के?
ल यो चाहिँ गडबासमा छौँ अहिले हामी।
लावा गर्ने ठाउँ।
र यहाँ गडबास गाउँ घुमिसकेपछि हाम्रो यता देव थापाजी हुनुहुन्छ होइन, अलिकति आउनुहोस् त। र हाम्रो देव थापाजी हुनुहुन्छ, उहाँको चाहिँ बसाइ गडबास र उहाँले चाहिँ विशेष गरी कृषि पनि खेती गर्नुहुन्छ र उहाँको चाहिँ बजार भनेकै हाम्रो खैरेनी बजार होइन, खैरेनी बजार भन्न लानुहुन्छ अरे।
हजुर।
यस आज उहाँको घर आइयो, उहाँसँग चाहिँ भेटघाट भयो। उहाँले चाहिँ जस गडबास घुमाइदिनु भएको छ, मलाई खुसी पनि लाग्छ। फेरि फेरि तपाईँ पनि उता आउँदाखेरि यसो भेटौँला होइन।
हुन्छ। हजुर।
अब फेरि मलाई जानुपर्ने भएको हुनाले ल देवजी है त, ल मजा आयो।
ल ल, हुन्छ हुन्छ, ल ल ल।
ल अब यसरी नै फेरि हामी भेटौँला होइन त।
माथि नजाने?
यस्तो।